कथा नम्बर 1, सफलताको रहस्य। एक दिनको कुरा हो। एकजना जिज्ञासु व्यक्ति महान दार्शनिक सुकरातलाई गएर सोध्छन्, गुरु, सफलताको रहस्य के हो त? हामी सफल बन्न के गर्नुपर्छ? सुकरातले मुस्कुराउँदै भन्छन्, भोलि बिहान नदी किनारामा मलाई भेट्नु। भोलिपल्ट बिहानै ती व्यक्ति उत्साहका साथ सुकरातलाई भेट्न नदी किनारामा पुग्छन्। तत्कालै सुकरातले गम्भीर स्वरमा आदेश दिन्छन्, अब नदीमा पस र पानीको गहिरो भागतिर लाग। ती व्यक्ति अचम्मित हुन्छन्, तर पनि महान दार्शनिक सुकरातको आदेशलाई इन्कार गर्न सक्दैनन्। उनी निशब्द नदीमा पस्छन् र बिस्तारै अगाडि बढ्छन्। सुकरात पनि उनको पछि पछि आउँछन्। पानी उनको घाँटीसम्म पुग्ने बित्तिकै सुकरातले अचानक उक्त व्यक्तिको टाउको समातेर पानीभित्र बलपूर्वक डुबाइदिन्छन्। अचानक भएको यस घटनाले ती व्यक्ति छटपटिन थाल्छन्। उनी पानीबाट बाहिर निस्कन हर सम्भव कोसिस गर्छन्, तर सुकरात बलिया थिए। उनले लामो समयसम्म उनलाई पानीभित्रै राख्छन्। अन्तत सुकरातले हात छोड्छन् र ती व्यक्ति आत्तिँदै टाउको पानीमाथि ल्याएर लामो लामो सास फेर्न थाल्छन्। उनको मुटु तीव्र गतिमा धर्किरहेको हुन्छ। तब सुकरातले शान्त मुद्रामा सोध्छन्, जब तिमी पानीभित्र थियौ, तिमी के चाहन्थ्यौ? ती व्यक्तिले लामो लामो श्वास फेर्दै उत्तर दिन्छन्, म केवल बाहिर निस्किएर सास लिन चाहन्थेँ। यतिकैमा सुकरातले मुस्कुराउँदै भन्छन्, यही नै सफलताको रहस्य हो। जब तिमी सफलतालाई पनि डुब्न लागेको मानिसले सास खोजे झैँ तीव्र चाहनासहित खोज्न थाल्छौ, सफलताले तिम्रो कदम चुम्नेछ। सफल हुने योभन्दा अरू कुनै उपाय छैन। कथा नम्बर 2, अभ्यासको महत्त्व। प्राचीन समयमा विद्यार्थीहरू ज्ञान प्राप्तिका लागि गुरुकुल पठाइन्थे। त्यहाँ उनीहरू गुरुको सानिध्यमा बस्दै आश्रमको कामकाज गर्थे र पढाइको कुरा पनि सिक्थे। वरदराज पनि त्यस्तै आफ्ना साथीहरूसँग गुरुकुलमा पठाइए। सुरुमा सबैसँग घुलमिल भए पनि उनले पढाइमा खास प्रगति गर्न सकेनन्। गुरुले सिकाएको कुरा उनलाई बुझ्न गाह्रो पर्थ्यो। परिणामस्वरूप उनी साथीहरूको नजरमा मजाकको पात्र बन्ने गर्थे। उनका सबै साथीहरू कक्षामा अघि बढिरहेका थिए, तर उनी त्यही ठाउँमा अड्किएका थिए। अन्तत एक दिन गुरुले गहिरो सास फेर्दै भने, बाबु वरदराज, मैले तिमीलाई सिकाउन धेरै प्रयास गरेँ, तर अब लाग्छ तिम्रो समय यहाँ बर्बाद भइरहेको छ। बरु घर जाऊ, परिवारलाई सहयोग गर। गुरुका शब्दहरूले वरदराजको मन भारी बनायो। उनले पनि मनमा नै सोचे, सायद विद्या मेरो भाग्यमा छैन। त्यसरी नै उनी निराश हुँदै घरतर्फ लागे। दिउँसोको घाम चर्को थियो। बाटोमा हिँड्दै गर्दा उनलाई निकै तिर्खा लाग्यो। केही पर उनले केही महिलाहरूलाई कुवाबाट पानी तान्दै गरेको देखे। वरदराज पानी पिउन कुवाको नजिक पुगे। त्यहाँ उनले ढुङ्गामा बनेका गहिरा निशान देखे। ती निशान देखेर चकित भई उनले प्रश्न गरे, यी निशानहरू कसले बनाएका? नजिकैकी महिलाले मुस्कुराउँदै उत्तर दिइन्, बाबु, यी निशान हामीले बनाएका होइनौँ। यो त पानी तान्दा प्रयोग हुने नरम डोरीको निरन्तर घर्षणले बनेको हो। नरम डोरीको निरन्तर आवत जावतले ढुङ्गा पनि काटिन्छ। यी शब्दहरूले वरदराजको मनमा बत्ती बले झैँ भयो। उनी सोच्न थाले, जब एउटा साधारण डोरीको निरन्तर प्रयत्नले कठोर ढुङ्गामा पनि निशान पार्न सक्छ भने निरन्तर अभ्यास गरे मैले विद्या आर्जन गर्न किन नसकुला र? यो विचारले उनको आत्मा जाग्यो। उनी तुरुन्तै गुरुकुल फर्किए र यसपटक उनी पुरानाभन्दा अधिक जोस र दृढ सङ्कल्पका साथ अध्ययनमा जुटे। गुरुले पनि उनको परिश्रम देखेर गर्व महसुस गरे र उनलाई थप प्रोत्साहन दिए। केही वर्षको अथक अभ्यास र लगनशील अध्ययनपछि त्यही वरदराज, जसलाई कुनै बेला पढाइमा कमजोर भनिन्थ्यो, संस्कृत व्याकरणका महान पण्डित बने र थुप्रै अमर ग्रन्थहरूको रचना गरे। कथा नम्बर 3, धैर्यताको महत्त्व। यो कथा एउटा यस्तो युवाको हो जसको जीवनप्रतिको आशा गुमिसकेको थियो। ऊ घर परिवारको समस्याहरू र आर्थिक कठिनाइले थिचिएको थियो। उसको उमेर धेरै थिएन, तर दैनिक विवाद र मानसिक तनावले ऊ पूर्णत दिक्क भइसकेको थियो। केही गरे पनि ऊ जीवनमा सफल हुन सकिरहेको थिएन। एक दिन ऊ हिम्मत हारेर आत्महत्या गर्न निस्कियो। हिँड्दै जाँदा ऊ एक घना जङ्गलमा पुग्यो। जङ्गल शान्त थियो, तर मनभित्रको आँधी अझै रोकिएको थिएन। घना रुखहरूले घेरिएको जङ्गलमा उसलाई जङ्गली जनावरको खतरा पनि महसुस भयो। त्यही बेला उसको नजर एक सानो झुपडीमा पर्छ। ऊ सोच्न थाल्छ, यो गहिरो जङ्गलमा को होला जसले यति टाढा अनकन्टार जङ्गलमा झुपडी बनाएर बसिरहेको छ? यो जिज्ञासाले उसलाई झुपडीसम्म पुर्यायो। झुपडी नजिक पुगेपछि उसले ध्यानमग्न मुद्रामा बसिरहेका एक सन्तलाई देख्यो। सन्तको अनुहारमा शान्ति र उज्यालो थियो, मानौ जीवनको पीडाबाट कोसौँ टाढा। उक्त युवा त्यहीँ गएर सन्तको छेउमा बस्यो। सन्तले शान्त स्वरमा उसलाई परिचय सोधे। आँखा रसाएका युवकले भन्यो, म जीवनबाट थाकिसकेको छु र यस जङ्गलमा म आफ्नो जीवन समाप्त गर्न आएको हुँ। सन्तले उसको पीडा बुझेर मन्द स्वरमा भने, बाबु, जीवनमा समस्या र दुःख अस्थायी हुन्छन्। समय सधैँ एउटै रहँदैन। निराशाले होइन, धैर्यताले मात्र हामीलाई मुक्ति दिन सक्छ। युवकको मन प्रफुल्ल बनाउन सन्तले एउटा कथा सुनाउन थाले। एक दिन एउटा सानो बच्चाले आफ्नो घरको आँगनमा सिउन्डी र बाँसको बिरुवा रोप्यो। बच्चाले हरेक दिन समान माया र ध्यान दिएर दुवै बिरुवाको हेरचाह गर्न थाल्यो। केही समयमै सिउन्डी फस्टायो, तर बाँसको बिरुवामा कुनै परिवर्तन देखिएन। बच्चा अचम्मित भएर सोच्थ्यो कि मैले समान स्याहार गर्दा पनि यो बाँस किन हुर्कदैन? तर पनि ऊ निराश भएन। दिनहुँ पानी हाल्यो, घाम छायाको ध्यान राख्यो। जसरी सिउन्डीलाई गर्थ्यो त्यस्तै बाँसलाई पनि गरिरह्यो। वर्ष बित्न थाल्यो र क्याक्टस ठूलो भइसकेको थियो, तर बाँस अझै सानै। अचानक एक दिन बाँस अङ्कुराएको देखियो र केवल केही दिनभित्र नै बाँसको बिरुवा सिउन्डीभन्दा निकै धेरै उचाइमा पुग्यो।
यतिकैमा सन्तले मुस्कुराउँदै भने,
बाँसले पहिले आफ्नो जरालाई गहिरो र बलियो बनाइरहेको थियो, त्यसैले यसलाई समय लाग्यो। तर त्यो बालकले कहिले हिम्मत हारेन। जीवनमा पनि हामी यसरी नै अगाडि बढ्नुपर्छ। परिस्थिति जस्तो सुकै भए पनि सकारात्मक सोच र धैर्यता छोड्नु हुँदैन र ठूला उपलब्धि हासिल गर्न पहिले आफ्नो जरा बलियो बनाउनुपर्छ। जब हाम्रो आधार मजबुत हुन्छ, तब हाम्रो प्रगति अकल्पनीय गतिमा अगाडि बढ्छ। सन्तको बाणीले युवकको मन हलुका भयो। उसको मनमा आशाको दियो बलियो। त्यसपछि आत्महत्या गर्ने सोच त्यागी ऊ नयाँ साहसका साथ जीवनलाई पुनः सुरु गर्ने निर्णय गर्यो। त्यसैले धैर्यता सफल बन्न चाहने व्यक्तिका लागि अति आवश्यक र महत्त्वपूर्ण गुण हो। कथा नम्बर 4, बहादुर बाजको गीत। समुद्र किनारको अग्लो पहाडको अँध्यारो गुफामा एउटा सर्प बस्थ्यो। समुद्रका आँधी बेहरी लहरहरू घाममा झिलमिलाउँथे, गर्जन्थे र दिनभरि ती चट्टानहरूसँग टक्कर खाइरहन्थे। ती पहाडका अँध्यारा उपत्यकाहरूमा एउटा नदी पनि उर्लिरहेको थियो। नदी आफ्नो बाटोमा छरिएका ढुङ्गाहरूलाई थोक्दै गर्जँदै तीव्र वेगले समुद्रतिर दौडिन्थ्यो। जहाँ नदी र समुद्र भेटिन्थे, त्यहाँ लहरहरू दुधको फिज जस्तै सेता देखिन्थे। गुफामा बसेको सर्पले यो सबै दृश्य मनन गर्थ्यो। लहरहरूको गर्जन, आकाशलाई छुन खोज्ने पहाडहरू, उर्लिएको नदीको क्रोधपूर्ण आवाज। उसलाई लाग्थ्यो, यो संसारमा मभन्दा सुखी र सुरक्षित कोही छैन। संसारको दौडधुप र छिनाझपटीबाट टाढा आफ्नै गुफाको स्वामी बनेर ऊ जीवनको आनन्द उठाइरहेको थियो। एक दिन अचानक आकाशबाट रगतले लतपतिएको घाइते बाज सर्पको गुफामा खस्यो। उसको छातीमा गहिरा चोटका निशान थिए। पखेटाहरू च्यातिएका र रगतले भिजेका थिए। बाज जमिनमा खस्ने बित्तिकै पीडायुक्त स्वरमा चिच्यायो र पखेटा फटफटाउँदै लड्खडायो। सर्प पहिले डरले खुम्चियो, तर छिट्टै उसले बुझ्यो, यो बाज मृत्युको अन्तिम क्षणमा छ। अब यसबाट डराउनु व्यर्थ छ। हिम्मत जुटाएर सर्प ऊ कहाँ पुग्यो र जिस्काउँदै भन्यो, ओहो भाइ, यति चाँडै बिदा लिने तयारी गर्यौ? बाजले गहिरो सास फेर्यो र भन्यो, हजुर, लाग्छ मेरो अन्तिम समय आएको छ, तर गुनासो छैन। जिन्दगी मैले पुरा रूपमा जिएँ। शरीरमा तागत हुँदा आकाशको असीम उचाइ नापे। हावासँग खेल्दै टाढा टाढासम्म उडे। दुर्भाग्य त तिम्रो हो कि तिमीले कहिले आकाशमा उड्ने आनन्द चाख्न पाउने छैनौ। सर्पले खिसी गर्दै भन्यो, आकाश? त्यो खाली शून्य, म किन त्यसलाई चाहर्छु र? मलाई यो गुफा नै स्वर्ग जस्तो छ, सुरक्षित छ, आरामदायी छ। मलाई त यही नै पर्याप्त छ। सर्पले मनमा नै बाजको कुरा सुनेर हाँस्यो। उड्ने र घिस्रिनेमा के फरक छ र? सबैलाई एक दिन माटोमा नै मिल्नु छ। यति नै बेला बाजको दृष्टि गुफाभरि घुम्यो। चट्टानका कुना कप्चेराबाट चुहिरहेको पानी, अँध्यारो र दुर्गन्धित वातावरण।
बाजको मुखबाट पीडायुक्त चिच्याहाट निस्कियो। काश म फेरि एकपटक आकाशमा उड्न पाउँथे। बाजको तृष्णाले सर्पको मन छोयो। उसले भन्यो, यदि स्वतन्त्रता यति प्रिय छ भने किन प्रयास नगर्ने त? हुन सक्छ तिम्रा पखेटामा अझै तागत बाँकी छ। आशाको झिल्काले बाजलाई हौस्यायो। ऊ घिसारिँदै चट्टानको किनारातिर पुग्यो। खुला आकाश देख्दा उसको आँखामा चमक देखियो। गहिरो सास लिएर पखेटा फैलायो र हावामा हाम फाल्यो। तर टुटेका पखेटाले उसको शरीर सम्हाल्न सकेनन्। बाज ढुङ्गा जसरी नै खस्दै नदीमा पर्यो। लहरहरूले उसको रगत पखालिदिए र थकित शरीरलाई काखमा समेटेर समुद्रतिर बोकेर लगे। लहरहरूले चट्टानमा ठोक्किँदै मानौ आँसु बगाइरहेका थिए। बाज असीम समुद्रको गर्भमा विलीन भयो। यो देखेपछि गुफामा फर्केर सर्प धेरै बेर सोचिरह्यो, यो आकाशमा आखिर के थियो जसका लागि बाजले प्राणको बलिदान दियो? उसको मनमा कौतूहलता जाग्यो। मैले पनि त्यस आकाशको स्वाद त चाख्ने पर्छ। सर्प चट्टानको किनारातिर घिस्रियो र आफूलाई शून्यतामा फ्याँक्यो। एक क्षणका लागि उसको शरीर घाममा बिजुलीको धर्सा जस्तै चम्कियो, तर उड्न नसक्ने उसको शरीर तल गएर चट्टानमा बजारियो। ईश्वरको कृपाले ऊ बाँच्यो र हाँस्दै भन्यो, यो खुला आकाशमा केही छैन, मूर्ख बाज। मेरो गुफाभन्दा ठूलो सुख कहाँ छ र? मलाई धरती नै प्यारो छ। सर्प आफ्नो विचारमा गौरवान्वित थियो। यतिकैमा सर्पको कानमा एउटा गीत गुन्जियो। यो गीत तिनी वीर आत्माहरूका लागि हो जसले जीवनलाई हातको मैलो मानेर मृत्युलाई चिहाउने आँट गर्छन्। साहसी त्यही हो जसले प्राणको बाजी राखेर पनि जीवनको प्रत्येक चुनौतीसँग भिड्छ। हे निडर बाज, तिम्रो रगतको एक एक थोपा जिन्दगीको अँध्यारोमा उज्यालो ल्याउने दीप बन्नेछ। साहस र स्वतन्त्रताको नाममा तिमी अमर छौ। तिम्रो नाम सदैव श्रद्धा र गर्वले उच्चारण हुनेछ। लहरहरू फेरि गुन्जिए। यो गीत उनीहरूकै लागि हो जो मरेर पनि मृत्युको डरलाई जित्छन्। यो गीत सुनेपछि सर्पले आफ्नो जिन्दगी पहाडको अँध्यारो गुफामा व्यतीत गरेकोमा पश्चाताप महसुस गर्यो र उक्त गुफामा कहिल्यै नफर्किने निर्णय गरे। त्यसैले जुन दिन हामी मृत्युसँग डराएर जिन्दगी जिउन छोड्छौँ, त्यही दिन नै हाम्रो आत्मा मर्छ। त्यसपछि हाम्रो शरीर मात्र जीवित रहनुको कुनै अर्थ हुँदैन। त्यो भनेको हाम्रो जिउँदो लास मात्र हो। त्यसैले जिन्दगीको महत्त्व कुनै डर, भय र पश्चाताप बिना जिउनुमा छ। आँधी बेहेरीसँग जुझ्दै अगाडि बढ्नुमा छ। त्यसैले भनिन्छ नि, सङ्घर्षको नाम नै जिन्दगी हो। जुन दिन जीवनसँग हार खाई सङ्घर्ष गर्न छोड्छौँ, त्यही दिन हामी जिन्दगीको असली अस्तित्वबाट टाढा पुग्छौँ। कथा नम्बर 5, ज्ञानको शान्ति अभियान। एक रात सुतिरहेको बेला ज्ञानको सपनामा भगवान प्रकट भएर सोध्नुहुन्छ, ज्ञान, मैले तिमीलाई मेरो प्रतिनिधि बनाएर यस संसारमा पठाएको छु। यस संसारलाई पुनः निर्माण गर। यतिकैमा ज्ञान बेउजिन्छ। उसले आँखा खोल्दा संसार गहिरो अन्धकारमा डुबेको देख्यो। मानवजाति त्यसै अन्धकारमा बाटो भुलेर विनाशतर्फ दौडिरहेको थियो। यतिकैमा उसलाई सम्झना भयो कि ऊ भगवानको प्रतिनिधि हो। त्यसैले उसले मानव जातिलाई अन्धकारबाट उद्धार गरी सही मार्गमा ल्याउनै पर्छ। उनीहरूको प्रतिनिधि बनेर शत्रुसँग युद्ध गर्नै पर्छ। यसपछि ज्ञान चोकमा गएर भिडलाई सम्बोधन गर्न थाल्यो। सुन, म मसीह हुँ। मसँग तिमीहरूको उद्धारको सन्देश छ। म भगवानको प्रतिनिधि भएर आएको छु। तर कसैले पनि उसको आवाज सुनेन। कोही उसलाई पागल भन्थे, कोही ठट्टा गर्थे, कसैले उसको शिक्षालाई निन्दा गर्दै धर्मविरोधी ठहर गरे। केही केटाकेटीहरूले त उसलाई ढुङ्गा प्रहार पनि गरे। भिडले उसलाई तिरस्कारको दृष्टिले हेरे। त्यसपछि निराश भएर ऊ एउटा अँध्यारो गल्लीमा लुक्यो। उसले सोच्यो कि मानवताको सबैभन्दा ठूलो शत्रु धर्म हो। धर्मकै नाममा घृणा फैलिएको छ, युद्ध भएको छ, धर्मसँग लड्नुपर्छ। त्यसै बेला उसले नजिकैबाट एउटी स्त्रीको करुणापूर्ण रोदन सुन्यो। स्त्री भुइँमा लडिरहेकी थिइन्। छेउमै एउटा सानो बालक थियो, जसको न त सासको लय थियो न शरीरमा गति। बालक या त बेहोस थियो या प्राणहीन। ज्ञानले नजिकै गएर सोध्यो, बहिनी, तिमी किन रोएको? उक्त स्त्रीले आँसु पुस्दै भनिन्, मैले एक नास्तिकसँग विवाह गरेकी थिएँ। धर्मका अनुयायीहरूले उसलाई मारिदिए।
र मलाई समाजबाट निकालिदिए। अब मेरो बच्चा भोकै मर्न लाग्यो। यो सुनेपछि ज्ञानको सङ्कल्प अझ दृढ भयो। उसले स्त्रीलाई हात समाउँदै भन्यो, आऊ, म तिम्रो रक्षा गर्छु। ज्ञानले धर्म विरुद्ध प्रचार गर्न थाल्यो। धर्म भनेको झुटो बन्धन हो। परमात्मा असीमित हुनुहुन्छ। धर्मका नाममा खडा गरिएका भित्ताभन्दा उहाँ पर हुनुहुन्छ। धर्मले हाम्रो आत्मालाई बाँधेर राख्छ। यो हाम्रो शत्रु हो। तर समाज कहाँ चुप बस्थ्यो र? अधर्मी स्त्रीलाई आफ्नो छेउमा राख्ने यो पतित, यसको प्रवचन कसले सुन्ने? अन्तत समाजले उसलाई पनि बहिष्कार गर्यो। अब उसले बुझ्यो कि धर्मसँग लड्नु अघि समाजसँग लड्नुपर्छ। समाज परिवर्तन भएन भने धर्मको नियन्त्रण कहिले हट्दैन। त्यसपछि ज्ञान फेरि चोकचोकमा कराउन थाल्यो। यी धर्मध्वजी पुरोहितहरू, यी मुल्ला, यी पण्डित, यिनीहरूलाई हाम्रो जीवनलाई बाँधेर राख्ने के अधिकार छ? आऊ, स्वतन्त्र समाज निर्माण गरौँ, प्रगतिको बाटोमा अघि बढौँ। यी सब वचनलाई विदेशी शासकहरूले विद्रोह ठाने र सैनिकहरू आएर ज्ञानलाई पक्राउ गरे। केही दिन जेल बसेपछि उसलाई रिहा गरियो। जेलबाट बाहिर निस्किँदा उसको मनमा यस्तो शासनप्रति गहिरो घृणा थियो। यी विदेशीहरू नै हाम्रो गुलामीका कारण हुन्, पहिले यिनलाई हटाउनुपर्छ। ज्ञानले गुप्त रूपमा विद्रोहको योजना बनाउन थाल्यो। त्यसै बेला उसँग एक विदेशी भिखारीको भेट भयो। फाटेका कपडा, थकित अनुहार, आँखामा पीडाको गहिरो छाया। भिखारीले हात जोड्यो र भन्यो, मलाई केही काम देऊ ताकि भोकै मर्नु नपरोस्। मसँग रोटीको एउटा टुक्रा पनि छैन। ज्ञानले निराश स्वरमा भन्यो, म पनि भोकै छु। मेरो हालत तिम्रोभन्दा फरक छैन। भिखारीका आँखा रसाए। उसले ज्ञानलाई अँगालो हाल्दै भन्यो, तपाईँलाई मेरो भाइ ठान्छु। हाम्रो बीच दया र करुणा छ भने भोकै मर्नु पनि महान कुरा हो। त्यो क्षण ज्ञानलाई बोध भयो कि स्वदेशी विदेशीको प्रश्न पेट भरिएपछि मात्र उठ्छ। पहिले यो भोकलाई जित्नुपर्छ। उसले भोका लडाकुहरू नामको समूह बनायो र एउटै लक्ष्य थियो, धनीबाट धन लिएर गरिबलाई दिनु, सबैलाई समान बनाउनु। तर धनीहरू कहाँ चुप बस्थे र? एक दिन गुप्तचर पठाएर ज्ञानलाई समातेर एकान्त किल्लामा थुने। त्यहाँ दिनहुँ उसलाई एक मुठी भुटेको मकै र एक लोटा पानी मात्र दिइन्थ्यो। दिनदिनै उसमा आत्मग्लानि बढ्दै गयो। म परमात्माको प्रतिनिधि, तर पेटभरि खान पनि सक्दिनँ। यो जीवन कति व्यर्थ भयो। एक दिन ऊ किल्लाको पर्खाल चढ्यो। तल गहिरो खाडल थियो, जुन पानीले भरिएको थियो। उसले त्यही हाम फालेर प्राण त्याग्ने सोच बनायो। भगवान, मलाई यस बोझबाट मुक्त गर। ऊ पानीमा ध्यान लगाएर हाम फाल्न लागेको क्षण उसले आफ्नै प्रतिबिम्ब पानीमा देखायो र मानौ उसको प्रतिबिम्बले भन्यो कि यति मै हार खायौ, तिमीले अरूसँग गरेको बाचा बिर्सियौ। त्यसपछि ज्ञान स्तब्ध भएर रोकियो। ऊ पर्खालबाट बिस्तारै ओर्लियो र किल्लाभित्र चक्कर काट्दै सोच्यो, जीवनको सबैभन्दा ठूलो चुनौती नै यही हो। हामी सजिलोतिर आकर्षित हुन्छौँ, तर सत्य सजिलो छैन। त्यसपछि उसले बिस्तारै आफ्नो मनलाई दृढ र बलियो बनायो र फेरि नयाँ योजना बनाएर अगाडि बढ्यो। यति गरेपछि उसमा कुनै डर बाँकी रहेन र बिस्तारै आफ्नो लक्ष्यमा विजय हासिल गर्यो। यो कथाले सन्देश दिन्छ कि ज्ञानको मात्रै होइन, मानवको सङ्घर्ष पनि बाह्य शत्रुसँग होइन, आफ्नै भित्रको दुर्बलता, लोभ र सजिलोको मोहसँग हो, जसलाई जित्न सक्यो भने हरेक चुनौती साधारण लाग्न थाल्छन् र जीवनमा सफलता मिल्दै जान्छ। यी कथाहरू तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। साथै भिडियोलाई लाइक, सेयर र सक्सेस मन्त्र नेपाल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। तपाईको बाँकी पल सुखद रहोस्।